लख्ने
राम्रो
के भए भयो अनुहार त बल मच्छे पानी खाएको छ। कहाँ जाने अरे?
हस्पिटल जाने।
के भएको छ?
बिरामी।
बिरामी मान्छे नि यस्तै हिँड्छ नि
बोकेर
होइन होला। खाएको खा। Hello everyone, welcome back my new vlog. के छ सबैजना सन्चै आरामै स्वस्थ मस्त व्यस्त हुनुहुन्छ? म एकदम ठिक छु। आज धेरै लामो लामो समयदेखि मैले आज एउटा नयाँ भिडियो बनाएको छु, भ्लग बनाएको छु। सबैजनाले हेरेर माया गरिदिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस्। के छ?
ठिकै छ।
आहो आहो, तपाईँको मुस्कान हेर न, तपाईँको मुस्कान त दामी छ त, के हो? तपाईँको नाम चाहिँ मलाई थाहा छ, भन्नुहोस् तपाईँको नाम के हो? जनता जान्न चाहन्छ,
तपाईँलाई नाम थाहा हुँदा हुँदा के गरेर सोध्नु भयो?
जनता जान्न चाहन्छ।
जनता। मेरो नाम भरत ओली।
भरत के ओली, भरत ओली। वाउ, तपाईँ आम्मा आम्मा आम्मा, मुस्कान हेर न मुस्कान। अनि कतिमा पढ्नुहुन्छ त?
म अहिले 8मा।
8मा पढ्दै हुनुहुन्छ? कुन स्कुलमा पढ्नुहुन्छ त?
श्री हरिल भूमि।
हर्डिलमा पढ्नुहुन्छ? वा हो र? ए अनि कस्तो छ त हर्डिल स्कुलको पढाइ?
एकदम राम्रो छ।
राम्रो छ।
एकदम।
तपाईँको यो मुस्कान छ नि, कसरी हो कि यो मुस्कान कसरी मुसुक्क मुस्काउन सकिन्छ? यो मलाई पनि सिकाउन के जादु?
मुस्किल हाँसिरहेको।
अब मेरो साथमा आज हुनुहुन्छ, उहाँ एकदम क्युट नै हुनुहुन्छ होइन त? उहाँ र म अहिले को राम्रो छ? यता फर्किनु त, यताबाट च्याट्टै यस्तो। आहा, मै राम्रो छु होला तर। फाइनली गाइज, उहाँसँग रमाइलो कुराकानी भएन। अब हामी जाने हो, एकछिन बाहिर निस्किन्छु म आज कोठाभन्दा बाहिर ट्याक्कै।
हजुर बुझेन। दुई तला जाने त दुई तले मान्छे छन्, दुई तला कपडा खस्छ अरे।
अहिले हामी कोठामै छौँ। उहाँ आज बजार जाने अरे, बजार गएर हाम्रो हाकिम राष्ट्रपति साहेब आज बजार लगेर घुमाएर ल्याउनु पर्ने छ उहाँलाई। उहाँको इच्छा आकाङ्क्षा के छ भन्ने कुरो बजार गएर के हान्ने अरे? बजार गएर के हान्ने? के
आरू के आरू चुत्या।
आरू बजार गएर आरू र चुत्तो खाएँगा। बच्चा बच्चा उता खेलिरहन् ठ्याक्क। आज स्कुल कसै कसैको लागेको थियो तर कसैको बन्द थियो, त्यही भएर आज यहाँ खेलिरहन् दिनभरि घाममा पनि केटाकेटीहरू स्याट्टै लाएर। हेर्नु त त्यहाँ खेलिरहन्। उहाँ हुनुहुन्छ हाम्रो
नदेखाउनु।
ह्यान्डसम ह्यान्डसम बोय। आम्मा आम्मा, कति ह्यान्डसम हो कि तपाईँ। तपाईँ कतिखेर आउनुभयो कि पढेर?
आज
आज छुट्टी थियो अरे।
हेर्नु त आज छुट्टी थियो।
त्यो भिडियो बनाउन सिकाउनु त मलाई।
खासमा तपाईँ आज बिहान नै जानुभएको थियो क्या? कहाँ जानुभयो?
त्यो इन्टरभ्यू।
त्यस्तै भिडियो बनाउँदा हाँसो लागिरहन्छ किन भन्दैन।
तर ऊ बाबु मात्रै दामी छ के, मुस्कान चाहिँ बाबुको दामी छ। ल त हेलो डल्लु, के छ के छ के छ भन न। हाई भन, हाई भन। आमा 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 भयो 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 भयो। आमा मलाई त दुइटा आएर पिट्छ नि त, दुई बहिनी आएर भयो। ल ल भयो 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 भयो। बेलुका युट्युबमा आउँछ हेर्नु अब। बाई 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 भने, बाई बाई भन्दैछु त। अनि दाइले बाई बाई भन, बाई बाई भन। फाइनल गाइज, म निस्किसकेँ कोठाबाट। ऊ माथि त्यो नानी मसँग विद्या सोनिया बोज्यू नि।
यहाँ सबै अब रोप्छन् होला मलसल बोकेर ट्याक्कै रेडी। अब पानी पऱ्यो भने असार लागिसक्यो, रोप्ने हो यहाँ जस्तो लाग्छ मलाई। यहाँ सबै हामी कोठाबाट बाहिर निस्केर पनि जान लागिसक्यौँ बजारतिर। बजार गएर आज खासमा मेरो त काम त केही छैन, केही काम छैन मेरो त। अब जाउँ भन्छन् क्यारे, जानु पऱ्यो, नगएपछि अब त्यस्तै हो क्यारे। अब उहाँ बिरामी होइसिन्छ, होइबक्सिन्छ क्यारे, होइबक्सिन्छ कि होइबक्सिन्छ, होइसिन्छ। त्यही भएर उहाँले औषधि गर्न जाने। अब औषधि अब पछि फलफुल पसलमा औषधि गर्न जान्छन् कि के अरे त्यो मेकअप पसलमा औषधि गर्न जान्छन् भन्ने कुरा हो। डक्टर उहाँको त्यो हुन्छन्। फाइनल गाइज यस्तै हो। ह्यान्डसम त ह्यान्डसम छु म। धेरै दिनपछि आज एउटा भ्लग पोस्ट गरौँ न भन्ने भएर आज त्यस्तै म हल्का त्यस्तै थियो होइन। कसले यहाँनिर अब कसैले दिक्क कस्तो
हिँड्दै जानु
हिँड्दै जाने कस्तो कहाँ अब अहिले अरू कोही हुन्न, हिँड्दै जाने हो। ऊ यहाँसम्म यहाँबाटको यो बाटो चाहिँ कच्ची छ, अस्ति भर्खरै यहाँभन्दा माथिको पिच भइदिएर यहाँनिरबाट पिच छ बाटो दामी। यही घर हो होइन यो त्यही होइन, यो अर्को घर हो, यो घर होइन बाबु, होइन के अस्ति हाम्रो बस्थ्यो यहाँबाट माथि पिच छ रोड, पुरै पिच। यी भालेको मासु खान हुन्थ्यो, सानो सानो कुकुर भाले नि माउ रहेछ यो। यहाँबाट अस्ति भर्खरै पिच भएको यो रोड जोस दामी छ, पिच हो गया। फाइनल गाइस अब हामी पिच रोडसम्म पुग्यौँ। यो पिच रोड यहाँको त होइन, पानी चोकसम्म जाने हो आज। खासमा धेरै टाढो जानुहुन्न, अब मूलपानी चोकसम्म गएर आउनु पर्ला। म साँझपट्टिको यो वातावरण स्वच्छ वातावरण हावा लागिरहेछ, तर दिनमा गर्मी चाहिँ गर्मी छ, सुर्खेततिर लास्टै गर्मी छ, गर्मी पनि अति गर्मी छ। तर हिजो आज पानी पऱ्यो भने झिन गर्मी भइदिरह, अब हिँड्न परे जबरजस्तीले पनि। यहाँबाट अस्ति
गर्दा
के भए भयो अनुहार त बला मच्छे पानी खाएको अब कहाँ जाने अरे?
हस्पिटल जानु बिरामी
के भएको छ? बिरामी मान्छे यस्तो हिँड्छ नि
बोकेर बोकेर
होइन होला। खाएको खा कर्णाली केयरको ठ्याक्कै तलपट्टिको बाटोतिर माथि जान लागेको छौँ। हेलो हेलो बाबु यार मगाइदेऊ न यार, सानो सानो देऊ न यार हामीले मगाइ।
गाडी आएको भन्दै थियो।
कर्णाली केयरनिर पुगेँ। यहाँनिर एउटा हाम्रो ऊ हुनुहुन्छ, को हुनुहुन्छ भनेर देखाउँछु। तपाईँ कहाँ आउनुभयो कि?
कमलराज सरको
ए के भइरह यहाँ?
कसले स्कुटरले हान्थ्यो कि जस्तो लाग्यो।
हे कस्तो हुनुहुन्छ भन्नु त्यही त भनिदिन्छु नि यार, यो भनिदिनु न यार, भनिदिनु न यार, भनिदिनु।
एकदम म यसमा केही भन्न चाहन्न। नाइ
के सामान आउँदैछ?
पल्टायो अरे टोकायो क्या
सामान के आउँदैछ खासमा? के खानेकुरा छ?
खै छैन
खानेकुरा झन् बस्छ नत्र भाइ त।
खानेकुरा होला,
के छ?
दही होला, अरू के छ र?
काबल अलिक गाह्रो हुन्छ, काबल त सकियो अब।
कामले बरु ठुलोमा आयो, ठुलोमा आयो।
कुलम कुलम राखौँ है दुई तिनजना।
अहिले हामी त्यो त्यहाँदेखि आउँछ है
कहाँ जानु लाग्यो?
हस्पिटल।
बेनी हस्पिटल 3
बिरामी सन्चो दिन बिचरा औषधि खाएर सन्चो दिन अन्य क्या त
म पनि ल्याउन, एकै चोट हानेर आउँछु सन्चो।
ल्याएको नि देख्दैन थियो। बिरामीको अनुहार कस्तो छ।
के ठडे आएको त्यो यार।
फाइनली गाइज हामी अटो चढेर एरिचोकसम्म जान लागिसक्यौँ। अब एरिचोक गइसकेपछि आज चाहिँ सुर्खेतमा हल्का गर्मी कम चाहिँ छ, धेरै गर्मी चाहिँ त्यस्तो छैन, तर अझै गर्मी भइदिएर पसिना आइरह मेरो। ऊ यहाँभित्रको बाटो पनि पिच भएछ। अन्य घर अन्य घर सक्यौँ। एरिचोक पुगेर पनि अब निस्किने हो। एकैछिनमा थोरै काम छ होइन, त्यो काम सकाएर निस्किनु पर्ला। अब शीतल भएर हो कि एरिचोकमा मान्छे कति धेरै हो। फेरि साँगुरो बाटो गल्ली हो लास्टै, र मान्छेको लास्टै भिडभाड कति पो छ बा। हेर्नु त भिडभाड यस्तो छ। यो बजार यो एकदम व्यापार बिजनेस हुने ठाउँ हो, तर यस्तो भिडभाड छ। फाइनली गाइस वृन्द चोक पुग्यो। ऊ यहाँभन्दा अगाडि वृन्द चोक हो। अब हाम्रो महाराष्ट्रपति अगाडि हिँड्दै हुनुहुन्छ, कहाँ के किन्ने पो हुन् थाहा छैन। पहिला चाहिँ यहाँ साइड साइडमा सबैले फलफुल तरकारी पसल सबै राखेको हुन्थे ठेलामा। अहिले चाहिँ नगरपालिका राख्न दिन्न जस्तो लाग्यो भन्दा सुनेको थिएँ, राख्न दिन्न क्या, त्यही भएर राखेको छैन।
100मा 5 गिलास है। खानु न अलिकति 20, 100को 4 जतिको बेलुका भयो भने कति मिठो
लख्ने
ल ल
काफल सयको
200 खालि। लानु 20 रुपियाँ गिलास, 100मा 5 गिलास, 100मा 5 गिलास।
जाउँ
50को लानु 2.5 गिलास।
जाउँ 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 त।
लाने खाएको त्यस्तो लाने मान्छेलाई कति मिठो भयो।
लख्ने आरू हरिया, खासमा यो आरूले पेट दुखाउनु भने अर्कै आरू छ त, के आरू खासमा? आरू खुर्सानी लिगुरो।
हाम्रो छोरा कुयो छैन, कहाँ कुयो र त्यति कुयो गयो।